आदरणीय दर्शकवृन्द नमस्कार। संविधान दिवस विशेष परिसम्वाद कार्यक्रममा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, संविधान जारी भएको 10 वर्ष पुग्न लागेको छ। यसबीचमा संविधान कार्यान्वयनका पाटाहरू कति कार्यान्वयन हुन सके अथवा कति कार्यान्वयन बाँकी छ त्यो एउटा महत्त्वपूर्ण पाटो रहेको छ। सँगसँगै नयाँ संविधानले के के अधिकार दियो, ती अधिकारहरू कति कार्यान्वयन गर्न बाँकी छ त्यो पनि अर्को पाटो छ। र अहिले पछिल्लो समयमा संविधान संशोधन गर्नुपर्छ भन्ने आवाजहरू पनि दलहरूले निकालिरहेको अवस्था छ। वास्तवमा हामीले यो संविधान लामो बलिदान, लामो सङ्घर्ष गरेर ल्याएको संविधान हो। खास गरी तत्कालीन त्यतिखेरका 7 राजनीतिक दल र माओवादी पार्टी, तत्कालीन त्यतिखेरको विद्रोही पार्टी भनेर भनिन्थ्यो, 62-63को जनआन्दोलन, त्यसपछि अन्तरिम संविधान र नयाँ संविधान जारी भइसकेपछि नेपालमा थुप्रै खालका अधिकारहरू, उपलब्धिहरू भए र राजनीतिक दलहरू पनि संविधान कार्यान्वयनको पाटोमा उन्मुख भए पनि यद्यपि पछिल्लो समयमा संविधान कार्यान्वयन गर्ने पाटोमा चुकेको हो कि भनेर पनि आरोप पनि बेला बेलामा लाग्ने गर्दछ। समग्रतामा संविधानले के दियो, संविधानभित्र के के अधिकारहरू छन्, संविधानमा के चुनौतीहरू छन् लगायतका विविध विषयमा हामी यो विशेष कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, त्यसै गरी पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता दीनानाथ शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, सुरुमा अब यो हामीले संविधान दिवस विशेष परिसम्वाद कार्यक्रममा बहस गरिराख्दाखेरि संविधान ल्याउँदाखेरि र संविधानभित्र भएका अधिकारहरूको बारेमा हामीले कुराकानी गर्दाखेरि यत्रो अधिकारहरू छ संविधानमा, तैपनि पब्लिकतिर अथवा चाहिँ अरू पार्टीहरूले चाहिँ किन बेला बेलामा यो प्रश्न चिन्ह उठाउँछन् हामीले संविधान दिवस मनाइराख्दाखेरि?
ठुलो शहादतबाट नेपाली जनताले दोस्रो जनआन्दोलनका सात राजनीतिक दल र शान्ति प्रक्रियामा आइसकेपछि माओवादीको संयुक्त रूपले बनाएको यो संविधान हो र यो नेपालको संविधान नेपाली मौलिकताकै संविधान हो, लोकतान्त्रिक व्यवस्था भएको संविधान हो, संसदीय राजनीतिक प्रणाली, सङ्घीय राजनीतिक प्रणाली, संविधान निर्माणपछि यो देशमा गणतन्त्र पनि स्थापना भयो र गणतन्त्र मात्रै स्थापना भएन, सातवटा प्रदेश पनि बने र ती प्रदेशहरू अब यो नेपालको संविधानले सङ्घीय शासन पद्धतिलाई अङ्गीकार गरेको छ र यसमा केही कमी कमजोरी संविधान जारी गर्ने बेला आम जनताले महसुस गरे। जस्तै संविधानमा समानुपातिक र समावेशी राज्यको कुरा उठेको थियो, जसले नेपालका मधेसी, दलित, महिला, मुस्लिम लगायत जनजाति लगायत सबैले यो राज्यमा सरकारी र गैर सरकारी निकायमा समावेशी जनसङ्ख्याकै आधारमा आरक्षण पाएका छन्। त्यस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्ने माग थियो, त्यो पनि संविधान संशोधन गरेर सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला प्रस्ताव दर्ता गरेपछि सबैको सहमतिमा त्यो संशोधन पनि भएको हो। त्यसभन्दा अगाडि आएपछि स्थानीय निकायको चुनावको बेला मधेसमा जनसङ्ख्याको आधारमा स्थानीय निकायको चुनाव हुनुपर्छ, सङ्ख्या बढ्नुपर्छ भन्न थालेपछि त्यो पनि संशोधन गरियो र त्यस्तै जन्मसिद्ध नागरिकका छोराछोरी, जो पढे लेखेका छोराछोरी फर्दर स्टडीको लागि, जागिरको लागि नागरिकता नभएको कारणले तिनीहरूले जागिर पाइरहेका थिएन, तिनीहरूको पनि समस्याको सम्बोधन गर्न सर्वोच्च अदालतले पटक पटक निर्देशन पनि दिएको थियो। त्यो पनि सम्बोधन गर्नको लागि यो संविधानमा जन्मसिद्धको छोराछोरीलाई पनि नागरिकता दिने व्यवस्था गरिएको हो र यो संविधानले नेपालको आम जनतालाई आफ्नो शासन आफै गर्ने र यो गणतान्त्रिक व्यवस्थामा जनताको छोरा छोरी राष्ट्रपतिसम्म हुन सक्ने व्यवस्था छ पार्लियामेन्टमा जनताले चुनेको प्रतिनिधिले कानुन बनाउने र त्यो कानुनले सरकार पनि सञ्चालन हुने र सरकार स्वेच्छाचारी नबनोस् भन्नको लागि स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट यो संविधानले दिएको छ। यस्तो समाजवादी सङ्घीय तपाईँको लोकतान्त्रिक व्यवस्था बिरलै तपाईँ धेरै मुल्कहरूमा, यो नेपाली मौलिकतामा पनि छ, धेरै मुल्कमा अब पार्लियामेन्ट्री सिस्टममा केही फरक पनि छ, तर यहाँ जुन संविधान छ त्यो पूर्ण रूपले जनताको पक्षमा बनाएको संविधान हो र जनता यसमा कमी कमजोरी छन् भने हामी त्यसलाई सुधार गर्दै जानेछौँ र सरकार कटिबद्ध छ आम जनताको समस्या समाधानको लागि र सुशासनको प्रत्याभूति जनताले पाउने गरी व्यवस्था गर्न, त्यसमा कमी कमजोरी भएका ठाउँहरूमा लुपहोल्सहरूमा कानुन संशोधन गरेर जहाँ जहाँ आवश्यकता हुन्छ यो संविधानलाई कार्यान्वयन गरेर हामी सँगै मिलेर सबै पार्टी त्यो संशोधन गर्छौँ। तपाईँ पछिल्लो पटक हेर्नु भएको होला, यो टीआरसी बिल लामो समयदेखि सहमति नभएर पास भएको थिएन, तर त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको प्रमुख सचेतक अहिलेका गृहमन्त्री रमेश लेखकजी, त्यति बेलाका प्रमुख सचेतक एमालेका प्रमुख सचेतक महेश बर्तौलाजी र माओवादी नेता जनार्दन शर्मा पौडेलजी लगायत हामी बसेर सहमति गरेर त्यो विधेयकलाई, त्यो प्रस्तावलाई हामीले सहमति गरेपछि तिनवटा शीर्ष नेताहरू हाम्रा सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्प कमल दाहालजी सँगै सम्बोधन गर्नुभयो र पार्लियामेन्टमा समेत कानुन न्याय र तथा मानव अधिकार समितिबाट पास भएर त्यो सर्वसम्मतले पार्लियामेन्टले पास गरेको छ।
पेन्डिङमा थियो माओवादी केन्द्रका जनार्दन
त्यसपछि राष्ट्रिय सभाबाट पनि सर्वसम्मतले पास भएको छ। यो दुनियाँलाई एउटा सन्देश दिएको छ यसले नेपालको लोकतान्त्रिक व्यवस्थाप्रति यहाँका पोलिटिकल पार्टीहरू प्रतिबद्ध छन् र जहाँ जहाँ कमी कमजोरी हामी देखेका छौँ र जनतालाई सेवा सुविधा दिने सवालमा सेवाग्राहीलाई गाह्रो भएको ठाउँमा के के संशोधन गरेर अगाडि बढ्नुपर्छ त्यो काम हामी निरन्तर लागिरहेछौँ र कसरी अझ सुदृढ सुशासन भएको प्रत्याभूति जनतालाई दिन सकिन्छ त्यसमा हामी सचेत छौँ, पोलिटिकल पार्टीहरू र सरकार पनि सचेत छ। आगामी दिनमा अब यो संविधान 2081 को उपलक्ष्यमा म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु संविधान दिवसको अवसरमा।
शर्माज्यू, जस्तो 72 असोज 3 63 माघ 1 मा चाहिँ अन्तरिम संविधान जारी र 72 असोज 3 मा चाहिँ हामीले संविधान दिवस मनाइराख्दाखेरि निश्चय पनि माओवादी केन्द्रको यसमा ठुलो यो परिवर्तनमा यो संविधान जारी गर्दाखेरि संविधान सभाको इलेक्सनदेखिकै विषयमा हामीले कुराकानी गर्ने हो भने ठुलो भूमिका छ तपाईँहरूको पार्टीको पनि। त्यसमा हामी लामो यसमा बहस नगरौँ, तर के हो भने संविधान कार्यान्वयनको पाटोमा खास गरी यत्रो अधिकारहरू अहिले मन्त्रीजीले पनि भनिसक्नुभयो, यो संविधानमा धेरै अधिकारहरू छ जो हामीले एक्सपेक्ट गरेको भन्दा लामो धेरै वर्षपछि हामीले त्यो संविधान पाएका छौँ। कार्यान्वयनको पाटोमा गल्ती कमी कमजोरी पनि होला, तर यसलाई केही तब्काहरूले यसलाई अलिकति नराम्रो दृष्टिकोणबाट यो संविधानकै विषयमा प्रश्न चिन्ह उठाउने अथवा संविधान कार्यान्वयनको पाटोमा दलहरू चाहिँ चुक्न लागे भनेर जुन आरोपहरू लागिरहेको छ नि, के भन्नुहुन्छ? यत्रो राम्रो उल्लेखनीय संविधान, यति ब्युटिफुल संविधान छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
धन्यवाद छ सन्तोषजी। सर्वप्रथम त यो संविधान ल्याउनको लागि शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति, बेपत्ता नागरिकहरूप्रति, त्यस बेलादेखिका 62-63देखि जनयुद्धदेखि अहिलेसम्मका अपाङ्ग घाइतेहरू सम्पूर्णप्रति हार्दिक श्रद्धासुमन सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, संविधान यो घोषणा भएको दिन यसको अवसरमा म सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई संविधान, नयाँ संविधान 7 सालदेखि लामो 70 वर्षसम्म सङ्घर्ष गरेर प्राप्त गर्नको लागि जुन मेहनत गर्नुभयो, सहयोग गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यो सम्पूर्ण नेपाली जनताहरूको बिचमा, नेपाली जनताहरूमा, संसारभरि रहनुभएका, नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान यो परिवर्तनशील संविधान हो, हामीले संविधानमै व्यवस्था गरेका छौँ। हाम्रो सापेक्षतामा हामीले सकेसम्म सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूलाई अधिकार सम्पन्न गराउनको लागि चाहिँ प्रयत्न गऱ्यौँ। पहिलो कुरा अब संविधानको बारेमा भन्दा दुईटा कुराहरू हो। एउटा संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन, इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, कानुन बनेर हुन्न, कानुनलाई कार्यान्वयन गर्नुपर्छ, त्यो कार्यान्वयनको एउटा बाटो छ। दोस्रो कुरा संविधानमा समय सापेक्ष परिवर्तन गर्नुपर्ने कुराहरूलाई पनि त्यसलाई चाहिँ समीक्षा गर्दै युग सापेक्ष संविधानलाई समृद्ध गर्दै त्यसलाई चाहिँ समृद्ध गर्दै लिएर जाने, यी दुईटा कुराहरू हुन्। विगतमा हामी 10 वर्ष यो चाहिँ संविधान बनाएको 10 वर्ष भयो, 10 वर्षमा चुकेको के हो भन्दाखेरि सङ्घीय कानुनहरू बनाएनौँ, हामीले बनाउन चुक्यौँ। जस्तो अहिले पनि प्रशासन सेवालाई चाहिँ जसरी व्यवस्थित गर्नुपर्ने थियो, सङ्घीय प्रहरी ऐन हामीले लिएर आउनुपर्ने थियो, निजामती ऐन लिएर आउनुपर्ने थियो, यस्ता किसिमका थाती थुप्रै चिजहरू थाती रहेका छन्। त्यस कारणले यो थाती रहेको सन्दर्भमा प्रश्नहरू उठ्नु स्वाभाविक हो। संविधानको मर्म भावनालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने सन्दर्भमा जे चिजहरू, अप्ठ्याराहरू, बाधा विरोधहरू, अब त्यसभित्र चाहिँ विभिन्न किसिमका राजनीतिक स्वार्थहरू पनि घुसेका होलान् अथवा अरू केही चाहिँ त्यस प्रकारका स्वार्थहरू घुसेका होलान्, त्यसले हामीलाई चाहिँ अगाडि बढ्न दिएन। अबको दिनमा हामी सम्पूर्ण राजनीतिक दलहरूले त्यसलाई समीक्षा गरेर संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि इमान्दार बन्नुपर्छ। अर्को कुरा हामीले चाहिँ तीनवटा कुराहरू मुख्यतः संविधानमा तीनवटा कुरा, एउटा शासकीय प्रणाली, एउटा निर्वाचन प्रणाली र तेस्रो चाहिँ समावेशी समानुपातिक व्यवस्था। अधिकार सम्पन्न गर्ने भनेको सम्पूर्ण वर्ग, जाति, क्षेत्रका लिङ्गका जनताहरूलाई अधिकार सम्पन्न गर्ने, समावेशी समानुपातिक सिद्धान्त अनुसार त्यो मौलिक हकहरूलाई चाहिँ व्यवस्थित गर्ने, सुदृढ गर्ने, कानुन बनाउने, कानुन अनुसार कार्यान्वयन गर्ने, यी तीनवटा कुरा छन्। हामीले चाहिँ अहिलेसम्म महसुस गरेका यी तीनवटा विषयमा हिजोदेखि हामीले प्रश्न उठाउँदै आएको पनि हो र यो विषयहरू अब हामीले चाहिँ समीक्षा गर्ने बेला आएको छ। अब अहिले संविधान संशोधन गर्ने कुरा आएको छ। आफूले चाहिँ कार्यान्वयन नगरिकन संविधान संशोधन गर्ने गलत दृष्टिकोणबाट आउने कुरालाई हामी चाहिँ विरोध गर्छौँ, त्यसलाई चाहिँ सही मान्दैनौँ। किनभने आफ्ना कमी कमजोरीहरू लुकाउन संविधानमाथि आक्रमण गर्ने, हस्तक्षेप गर्ने, संविधानमाथि के चाहिँ हिलो छ्याप्ने, यो भएन ऊ भएन भन्ने कुराहरू। संविधान त हामीले बनाएको हो र युग सापेक्ष हुन्छ, परिवर्तनशील छ, हामीले त्यसलाई समृद्ध गर्दै लिएर जाने हो। त्यसै कारणले यो चाहिँ संविधानमाथि हस्तक्षेप गर्ने अथवा संविधानलाई चाहिँ हिलो छ्याप्ने कामहरू गर्ने होइन। हाम्रा आफ्ना काम कारबाहीहरू हामीले चाहिँ कति समयमा सम्पन्न गर्न सक्यौँ सकेनौँ, त्यसमा आत्मसमीक्षा गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। संविधान सबभन्दा नेपाली जनताले संसारकै लोकतन्त्रको एउटा नमुना संविधान चाहिँ हामीले बनाएका छौँ र सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गलाई राज्य सत्ताका विभिन्न ठाउँहरूमा उपस्थित हुने अवसरहरू प्रदान गरेको छ। केही ल्याप्सेसहरू छन् अवश्य पनि, ती ल्याप्सेसहरूलाई हामीले चाहिँ समीक्षा गरेर त्यो पनि राष्ट्रिय सहमतिको आधारमा, यो राष्ट्रिय सहमतिको आधारमा बनेको संविधान हो एक। दोस्रो कुरा चाहिँ नेपाली जनताले बनाएको संविधान हो। केही चाहिँ पार्टी विशेषले पार्टी विशेषको इन्ट्रेस्ट अथवा पार्टी विशेषको राजनीतिक स्वार्थका आधारमा, माओवादी स्वार्थका आधारमा यो सबै चाहिँ संविधानको बारेमा चाहिँ धावा बोल्न माओवादीले मिल्दैन र अन्य दलहरूले पनि त्यसरी धावा बोल्न मिल्दैन। हामी सबै मिलेर राष्ट्रिय सहमति कायम गरेर पहिला त संविधान कार्यान्वयन गर्ने प्रति इमान्दार बन्नु पर्यो। हामी दलहरू, सबै दलहरू जो चाहिँ प्रतिनिधि सभामा छौँ, राष्ट्रिय सभामा छौँ, कानुन बनाउने हामीले हो। कानुन बनाउन नसकेको चाहिँ हामीले आत्मसमीक्षा गर्नुपर्छ। कानुन हामीले बनाउन नसक्दाखेरि जनताका हक अधिकारहरू कटौती भएका छन्, सूची चाहिँ साझा सूचीका विषयहरू त्यत्तिकै चाहिँ अल्पत्र परिराखेका छन्। त्यसलाई अब छिटोभन्दा छिटो कानुन बनाएर ती कार्यान्वयन गर्न जाने, बाँकी ल्याप्सेसहरूलाई हामी चाहिँ राष्ट्रिय सहमति कायम गरेर संविधानलाई समृद्ध गर्दै लिएर जाने।
मन्त्रीज्यू, अब यत्रो लामो बलिदान सङ्घर्ष अघि तपाईँले भन्नुभयो जस्तै एउटा साधारण नेपाली जनताको छोरा पनि राष्ट्रपति, प्रधानमन्त्री अथवा सर्वोच्चको न्यायाधीश सबै सेक्टरमा जान सक्ने संविधान, त्यो संविधानको कारणले गर्दाखेरि सबैको अधिकारहरू सुनिश्चितता भएको अवस्थामा 10 वर्ष पुग्न लाग्दाखेरि कार्यान्वयनको पाटामा अलिकति समस्या आएको हो कि हुन त गल्ती कमजोरीहरू सानातिना जेमा पनि त्रुटिहरू रहन्छन्, त्यसलाई सच्याउँदै जाने हो, सचिने हो। तैपनि पछिल्लो समयमा संविधानका ज्ञाता विज्ञहरूले चाहिँ केही आरोपहरू चाहिँ के लगाउने गरेका छन् पछिल्लो समयमा भने खास गरी नेपालका प्रमुख राजनीतिक दलहरूले जुन ढङ्गले संविधान कार्यान्वयनको पाटोमा अग्रसर हुनुपर्थ्यो अथवा सिरियसली लिनु पर्थ्यो, उहाँहरूले चाहिँ अलिकति सिरियसनेस लिनु भएन भनेर जुन आरोपहरू लगाइराख्नु भएको छ नि, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
म यो कुरामा सहमत छैन। किन सहमत छैन भने यो बिचमा संविधान जारी भएको
10 वर्ष पुग्न।
10 वर्ष पुग्न लाग्यो र यो बिचमा पटक पटक जनताले चाहेको, जनताको आवाजलाई सम्बोधन गर्ने गरी सर्वोच्चले उठाएको विषयहरू समेतलाई निर्देशन गरेको विषय, नजिरमा निर्णय गरेको विषयहरूलाई समेटेर संविधानमा पालो पालो धेरै सबै पोलिटिकल पार्टीहरू सरकारमा बसेका छन् र प्रत्येक गभर्मेन्टको पालोमा केही न केही संशोधनहरू सम्बोधन भएका छन्। र यो पूर्व मन्त्रीजीले भनिसक्नुभयो, संविधान भनेको प्रगतिशील विषय हो, त्यो संशोधन हुन्छ र पटक पटक संशोधन पनि भएको छ। जुन जुन बेला जे जे आवश्यकताहरू आवाजहरू जनताको उठेका छन् ती विषयहरूलाई सम्बोधन गरेर संविधान संशोधन गरेका छौँ र भएको छ। र यो प्रक्रिया लगातार कन्टिन्यू रूपमा जारी पनि छ। जस्तै अहिले एउटा राष्ट्रिय सभाबाट उत्पत्ति भएर विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, जसले जुन विधेयकले सरकारले अब आउने दिनमा कुनै पनि कानुन तर्जुमा गर्दाखेरि, मस्यौदा गर्दाखेरि सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गर्ने कुरा, अनुसन्धान गरेर लोकतान्त्रिक मुलुकहरूमा भएको संविधान संवैधानिक व्यवस्थालाई समेत एडप्ट गरेर र सम्बन्धित मन्त्रालय होस् वा कानुन मन्त्रालय होस्, सम्बन्धित मस्यौदालाई सूचना अनलाइन राख्ने, सूचना गर्ने, त्यसमा सम्बन्धित स्टेक होल्डरले सल्लाह दिने, टाइम फ्रेमभित्र त्यो कानुन बनाउनु पर्ने बाध्यता, यस्तो व्यवस्था गरेर पार्लियामेन्टबाट त्यो पार्लियामेन्टको कानुन न्याय तथा मौलिक अधिकार मानव अधिकार समितिबाट त्यो सर्वसम्मति रूपमा पारित भएर संविधान नयाँ ऐन बनाउनको लागि, कानुन बनाउनको लागि विधेयक चाहिँ अब पार्लियामेन्टमा पेश गर्ने तयारी हामीले गरेका थियौँ। बिचमा माओवादीको 2-3 दिन 4 दिन बन्द भएको कारणले त्यो पेश हुन सकेन। त्यो यस्तो मस्यौदा हो जसले अब सरकारले अथवा पार्लियामेन्टले, पार्लियामेन्टको समितिहरूले, कानुन मन्त्रालयले कुनै पनि मस्यौदा कानुन जनताको लागि बनाउँदा जुन सम्बन्धित त्यहाँका स्टेक होल्डरहरू हुन् तिनलाई तिनको बिना छलफल गरेर बनाउन सक्दैन र त्यसमा पर्याप्त अनुसन्धान र मूल्याङ्कन गरेर, रिसर्च गरेर मात्रै बनाउन सक्छ। अहिले त हामीले बनाएको कतिपय कानुनहरू फेरि त्रुटिरहित हुन सकेका छैनन्। त्यो कमसेकम त्रुटिरहित होस् भनेर हामीले त्यो नयाँ मस्यौदा गरेका छौँ। राष्ट्रिय सभाबाट उत्पत्ति भएर कानुन न्याय मानव अधिकार समितिबाट पनि पास भएर सर्वसम्मतिले गइसकेको छ। त्यस्तै अब कानुनमा जहाँ जहाँ लुप होल्सहरू छन्, जस्तै अन्य लोकतान्त्रिक मुलुकहरूकोमा एन्टिसिपेटरी बेलको व्यवस्था छ, हामी कहाँ छैन, त्यो पनि गर्ने आवश्यकता महसुस भएको छ। यस्ता धेरै कानुनहरू अहिले छलफलमा छन्। कुनै कानुन मन्त्रालयमा छलफल छ, कुनै क्याबिनेटमा पेश भएको छ, कुनै सम्बन्धित मन्त्रालयहरूमा छलफलमा छन्। निजामती ऐनको कुरा गर्नुभयो पूर्व मन्त्रीजीले, अब त्यो पनि अब चाँडै त्यसलाई पनि कानुनको रूप दिने प्रयास भइरहेछ, जसले प्रदेशमा भएको व्यथितिलाई पनि व्यवस्थित गर्छ र अरू अधिकार सम्पन्न गर्छ प्रदेशलाई। स्थानीय निकायमा पनि व्यथिति छ, त्यसलाई पनि कसरी नियन्त्रण गरेर सुशासन दिने गरी, जनतालाई अनुभूति हुने गरी कानुनलाई कसरी संशोधन गरेर त्यो धेरै विषयहरूमा कानुन मन्त्रालयमा अहिले छलफल भइरहेछ। कतिपय कानुनहरू समितिमा छन्, त्यो पार्लियामेन्टमा अप्पर हाउसमा जाने प्रोसेसमा छन्। यो प्रक्रिया निरन्तर
चलिरहेको छ।
चलिरहेछ र आवश्यक भएको जति जहाँ जहाँ यो कानुन कार्यान्वयनको लागि अप्ठ्यारो छ त्यसलाई हामी संशोधन गर्दै जानेछौँ। र पूर्व मन्त्रीजीले कुरा उठाउनुभयो यो संविधानमा संशोधनको कुरा, त्यो त सर्वसम्मतिबाट हुने कुरा हो नि। समावेशी राज्यको संरचनालाई कायम राख्दै के के सुधार गर्दा सर्वसम्मतिबाट अझ जनतालाई अधिकार सम्पन्न बनाउन सकिन्छ, त्यही किसिमको सर्वसम्मति गरेर संशोधन हुन्छ,
राष्ट्रिय सहमतिको आधारमा।
राष्ट्रिय सहमतिबाट हुन्छ।
शर्माजी, अब यो संविधान संशोधनको प्रसङ्ग आयो, संविधान दिवस मनाइराख्दाखेरि अब यो संविधान संशोधन त राष्ट्रिय सहमतिकै आधारमा हुनुपर्छ भन्ने दुई मत रहेन, सबै राजनीतिक दलहरूले त्यही नै भनिरहेको अवस्था छ। तर पछिल्लो समयमा यो संविधान संशोधनको इस्युहरू जुन उठिरहेको छ नि, यो के विषयमा बढी फोकस भएर अथवा तपाईँहरूको पार्टीले यसलाई कसरी लिइरहेको छ, समग्रतामा हेर्ने हो भने सबैको साझा दृष्टिकोण राख्ने हो भने सबै पार्टीको संविधान संशोधनका बुँदाहरू कुन धारा कुन उपधारा के इस्युमा त्यस्तो अहिले हतार छ र संविधान संशोधनको इस्युहरू उठिरहेको छ?
पहिलो त यो संविधान संशोधन भन्ने विषय वास्तवमै जनप्रतिनिधि संस्था पार्लियामेन्टबाटै उठ्नुपर्ने, राजनीतिक दलको बिचमा एउटा आपसी विश्वासका आधारमा बसेर छलफल गरेर यो विषय चाहिँ उठ्नुपर्ने। जसरी चाहिँ यो एकाएक यो चाहिँ खुला आकाशमुनि सूर्यको उज्यालोमा सबै बसेर चाहिँ जसरी घोषणा गरियो, संविधान घोषणा गरियो, सहमति गरियो, घोषणा गरियो, त्यही आधारमा संविधान संशोधनको विषय पनि कहाँ कहाँनिर समस्या छ त्यसलाई चाहिँ छलफल गरेर स्वस्थ मनस्थितिले यसलाई चाहिँ एउटा सहमति बनाएर जानुपर्ने। मध्यरातमा जसरी चाहिँ यो संविधान संशोधनको कुराहरू दुई दल बिचमा बनेर आयो सरकार बनाउने सन्दर्भमा, यो चाहिँ जुन तरिका भयो, यो तरिका दुई दलले चाहिँ संविधान संशोधन गर्ने विषय यो चाहिँ त्यो होइन, त्यो पनि मात्रै होइन, त्यो चाहिँ राम्रो चाहिँ एउटा पवित्र भावनाले गर्ने र राजनीतिक स्वार्थलाई चाहिँ संविधान संशोधन गरेर संविधानमा लान्छना लगाएर राजनीतिक एउटा संविधानले यो गरेन ऊ गरेन, यहाँ चाहिँ के अरे यो चाहिँ साना दलहरू भए साना दलहरूलाई निमिट्यान्न पार्नुपर्छ भन्ने जसरी त्यसपछि चाहिँ जसरी सार्वजनिक रूपमा प्रतिक्रियावादी सत्तापक्षका मान्य सदस्यहरूले अहिले सार्वजनिक रूपमा भन्दै हिँड्नुभयो, त्यसले के गरेको छ भने नेपाली जनतालाई, हामी प्रतिपक्षलाई पनि त्यसले अलि सशङ्कित बनाएको छ।
त्यसमा संविधान संशोधनको इस्यु शब्द राखेको हुनाले भन्नु खोज्नु भयो
संविधान संशोधनको विरोधी नेकपा माओवादी होइन। संविधान मैले अगाडि नै भने यो प्रगतिशील संविधान हो, यो चाहिँ परिवर्तनीय संविधान हो, अपरिवर्तनीय संविधान होइन। समय सापेक्ष यो परिवर्तन हुन्छ, परिवर्तन गर्नुपर्छ, तर के के विषयमा परिवर्तन गर्ने भन्ने राष्ट्रिय सहमतिको आधारमा नै यसलाई गर्नुपर्छ। जुन प्रसङ्ग एउटा चाहिँ प्रसङ्ग थियो सरकार परिवर्तन गर्ने प्रसङ्गमा यसलाई लिएर आउँदाखेरि यो चाहिँ आशंका गर्ने राष्ट्रिय आशंकाको विषय चाहिँ स्वाभाविक रूपले बनेको छ। एक
मन्त्रीज्यू, त्यस्तो हो र
अब आशंका गर्ने ठाउँ छैन।
उहाँ?
राम्रो नियतले गरेको काम दिनमा होस्, रातमा होस्, दिउँसो दुई इभिनिङमा होस्, त्यसले के फरक पर्छ? र धेरै कामहरू नेपालको राजनीतिमा धेरै निर्णयहरू जुन छ मध्यरातमा पनि भएको छ नि त। योभन्दा अगाडि यो शान्ति प्रक्रिया घोषणा हुँदाहुँदै मध्यरातमै त्यो घोषणा हुन पुग्यो। संविधान पहिलो संविधान सभाको टेन्योर सकिसकेको थियो र त्योभन्दा पहिले संविधान सभाको टेन्योरलाई बढाउने कि नबढाउने कुरामा चाहिँ मतभेद थियो। त्यो अन्तिम अन्तिम समयमा 12 बजे रातिसम्म सहमति भएर संशोधन भएको होइन। र यो राजनीतिक दलहरूबीचको सहमति सरकार बनाउने कुरा यो करिब करिब मलाई लाग्छ पोलिटिकल ठुला पार्टीहरूको बिचमा कहिले एमाले माओवादीको, कहिले कङ्ग्रेस माओवादीको, कहिले एमाले कङ्ग्रेसको, कहिले अन्य पार्टी पनि मिलाएर माओवादी समेतको, यस्तो त कतिपटक भएको छ नि। र यसमा आशंका गर्ने ठाउँ छैन। अब वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान थाल्यो भने के गर्ने त्यसमा? सहमतिमा कहीँ भनिएको छ राष्ट्रिय सहमति नगर्ने? यो सबै जनताको लागि गर्ने हो। कङ्ग्रेसले गर्ने काम, एमाले गर्ने काम, माओवादीले गर्ने काम वा अन्य कुनै पार्टीले गर्ने काम र गर्ने सहमति जनताको पक्षमा गर्ने हो। यो अहिले जुन जनताकोले पाएको उपलब्धि हो, जनताले बनाएको संविधान हो, त्यसको रक्षाका लागि त्यसमा भएका कमी कमजोरीलाई जनविश्वास कसरी बढाउन सकिन्छ त्यसको लागि सहमति गर्ने हो। र पोलिटिकल पार्टीहरू बिचको सहमति गरेर त्यो हतार हतारमा गर्ने होइन। जनताको अधिकारलाई यथावत राख्दै अझ सशक्त ढङ्गले जनताले अनुभूति गर्ने गरी संविधान संशोधन हुन्छ।
शर्माज्यू, अब यो यत्रो अधिकार सम्पन्न संविधान हामीले लिएर आएका छौँ, हामीले कार्यान्वयनको पाटोमा लगाइरहेका छौँ, केही गल्ती कमजोरीका पाटोहरू रहे, तर त्यसलाई सुधारका पाटाहरू पनि छँदैछन् र नेपालका राजनीतिक दलहरूले चाह्यो भने हरेक खालका महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने विश्वमै उदाहरण दिएको इतिहास पनि हामीले हेऱ्यौँ। यही शान्ति प्रक्रियाकै कुरा, संविधान जारीकै कुरा, 62-63को जनआन्दोलनको कुरा। अब यहाँ पछिल्लो समयमा त कस्तो भयो भने यो सत्ताकै विषयलाई लिएर अलिकति बढी दलहरूबीच, प्रमुख दलहरूबीच चाहिँ एक आपसमा मनमुटाव भएको जस्तो देखियो। तर त्यो त ठुलो इस्यु होइन नि त। मुख्य कुरो त हाम्रा उपलब्धिहरू के हुन्, त्यसको रक्षा कसरी गर्ने र अझ बढी जनतालाई सार्वभौम सत्ता अथवा अझ बढी निहित अधिकारहरू के के अधिकार पुगेको छैन परिमार्जन गर्दै अथवा संशोधन गर्दै लाने एजेन्डा एउटा रह्यो। पछिल्लो समयमा अब संविधान संशोधनकै विषयमा पनि कुराकानी गर्दाखेरि के त्यस्तो महत्त्वपूर्ण इस्यु छ जुन अहिले एकदमै आवश्यक छ अथवा गर्नुपर्ने त्यस्तो केही छ तपाईँहरूको पार्टीको निचोड?
दुईटा विषयहरू, जस्तो अब यो जुन चाहिँ निर्वाचन प्रणाली छ, सामान्य जनताहरू, गरिब जनताहरू अथवा जसलाई चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा उपस्थित गराउने भनेर भनेका छौँ, अपेक्षा राखेको छ, यो निर्वाचन प्रणालीले त्यो चाहिँ सम्भव छैन। पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाएर गयो भने मात्रै सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गको प्रतिनिधित्व हुन्छ।
अहिलेकोले प्रतिनिधित्व भएन,
एक यसले चाहिँ अहिले भनेको जुन चाहिँ प्रत्यक्ष निर्वाचन छ यो बढी खर्चिलो भयो। मान्छे जो दलाल छ, जो चाहिँ भ्रष्ट छ, जो चाहिँ तस्कर छ, जसले चाहिँ नाजायज तरिकाले धन आर्जन गरिराखेको छ, त्यस्तो किसिमले मात्रै चुनाव लड्न सक्ने, सामान्य हैसियत भएको मान्छे चुनाव लडेर आउन नसक्ने, त्यसमा चाहिँ दलित आउन नसक्ने, महिलाहरू आउन नसक्ने, मधेसको चाहिँ विपन्न वर्ग आउन नसक्ने, जनजातिहरू चाहिँ आउन नसक्ने त्यो स्थिति छ। त्यसकारण यसमा यो निर्वाचन प्रणालीलाई विचार गर्नुपर्छ। प्रत्यक्ष के अरे समानुपातिक निर्वाचन प्रणाली डेनमार्कमा संसारको सबभन्दा राम्रो लोकतन्त्र भनेर मानिन्छ र अहिलेसम्म चाहिँ संसारमा सबभन्दा कम भ्रष्टाचार हुने देश भनेर पनि मानिन्छ। त्यहाँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, लोकतन्त्र छ। त्यसले 104 वर्षदेखि त्यहाँ चाहिँ शासन त्यही चाहिँ प्रणाली अन्तर्गत शासन चलिराखेको छ। हाम्रा त्यो सम्भव छैन भन्ने कुराहरू हुँदैन। र प्रश्न यो अहिलेको चाहिँ संविधान संशोधन गर्ने प्रसङ्गमा यी विषयहरूलाई चाहिँ अब राख्नु हुँदैन, अब यो चाहिँ समानुपातिक भन्ने चाहिँ रहँदैन भन्ने प्रकारको जिम्मेवार नेताहरूबाट, सत्तामा बसेका जिम्मेवार नेताहरूबाट आउने जुन चाहिँ विषय छ यो चाहिँ अलिकति यो चाहिँ घातक छ, यो चाहिँ गम्भीर विषय हो। यो नेपाली जनताको पनि हिजो जुन चाहिँ सङ्घर्ष गरेर आफ्ना अधिकारहरूलाई ल्याउनको लागि जनताले सहयोग गरेका थिए, तिनै जनताहरूको चाहिँ लाई चाहिँ उ गर्ने। दोस्रो कुरा हामीले भन्यौँ शासन सत्ता यो चाहिँ सरकार परिवर्तन हुने, छिटो छिटो हुने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरिदिउँ, संशोधन गरौँ, त्यो विषयमा गरौँ। यी विषय त छँदैछन् नि। यी विषयहरू जस्ता अरू चाहिँ नि समावेशी समानुपातिक सिद्धान्त अन्तर्गत जनसङ्ख्याको आधारमा दुर्गम भौगोलिक स्थिति भएका चाहिँ ती क्षेत्रहरूबाट त्यहाँ चाहिँ प्रतिनिधित्व पुगेको छैन भने त्यसमा पनि समीक्षा गरेर, जस्तो मधेसकै प्रश्न छ, मधेसकै चाहिँ कतिपय चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको चाहिँ प्रतिनिधित्व गराउने अवसर अझै पनि हाम्रो चाहिँ संविधानले समग्र रूपमा चाहिँ दिएको छ कि छैन भनेर त्यो बारेमा पनि हामीले चाहिँ समीक्षा गर्न सक्छौँ। यी कतिपय विषयहरू छन्, यी पोजिटिभ रूपमा लिँदाखेरि यिनलाई जान्छ। तर यसमा भएका अधिकारहरूलाई कटौती गर्ने, समावेशी समानुपातिक यो चाहिँ प्रणालीलाई पनि चाहिँ कुण्ठित गर्ने, अधिकारहरू जनताका अधिकारहरूलाई चाहिँ कटौती गर्ने, राजनीतिक दलहरूका जुन फन्डा राइटहरू छन्, राजनीतिक दलहरू दलीय चाहिँ आधारमा जोसुकै चाहिँ सानो ठुलो जोसुकै होस् उपस्थित हुने, यो चाहिँ नीति निर्माण गर्ने थलोमा उपस्थित हुने त्यो अवसरबाट दलहरूलाई चाहिँ वञ्चित गर्नको लागि त्यस प्रकारको चाहिँ प्रावधान बनाउनुपर्छ भन्ने जुन चाहिँ भनाइ छन्, यी नियतहरू छन् अथवा यी सोचहरू छन्, विचारहरू छन्। अब नियतै नभनौँ, यी सोच विचारहरू, यी विचारहरू चाहिँ प्रतिगामी विचारहरू हुन्, यी चाहिँ अग्रगामी होइनन्। यथास्थितिको पनि कुरा भएन। अब यसलाई त पछाडि फर्काउनुपर्छ, अधिकारहरू खोज्नुपर्छ, अधिकारहरूमा माथि चाहिँ कुण्ठित गर्नुपर्छ, बाधित गर्नुपर्छ भन्ने जुन प्रकारका सोचहरू हुन्, यो यथास्थितिबाट पनि पछितिर फर्कने, पश्चगमनतिर जाने जुन प्रकारका सोच हुन्, त्यसमा चाहिँ हाम्रो कन्सर्न हो, हामीले चाहिँ आवाज उठाएको त्यसैमा हो। त्यस्तो किसिमको चाहिँ सरकार यो चाहिँ सत्ता पक्षबाट त्यो चिजहरू चाहिँ नहोस्। किनभने एउटा कुरा चाहिँ दलहरूले सरकार बनाउने, ठुला दलहरूले सरकार बनाउनु स्वाभाविक हो। अब ठुला दलहरू मिलेपछि त हामीलाई त नेपाली जनताले हाम्रो उपस्थिति, प्रतिनिधि सभाको उपस्थितिले तिमीहरू प्रतिपक्षमै बस भनेको त हिजो चाहिँ उहाँहरूकै बिचको चाहिँ सङ्कटले गर्दाखेरि होइन, ठुला राजनीतिक दलहरूले सरकार बनाउन नसकेको सन्दर्भमा हामीले सरकारको नेतृत्व गर्नुपर्ने, नेकपा माओवादीले सरकारको नेतृत्व गर्नुपर्ने परिस्थिति सिर्जना भएर हामीले चाहिँ गरेको अवस्था हो।
जति हो।
त्यसमा हामी चाहिँ सरकारमा बस्नु पऱ्यो, छोड्नु पऱ्यो भन्ने आपत्ति छैन। तर ठुला दुईटा राजनीतिक दलहरूले सही सलामत जतिखेर पनि निर्णय गर्न सक्ने भएपछि सरल ढङ्गले चाहिँ निर्णय गरेर अगाडि आएको भए ठिक हुन्थ्यो भन्ने एक कुरा। दोस्रो कुरा, म फेरि सरकारलाई, सत्ता पक्षलाई के भन्न चाहन्छु भने सत्ता पक्षले संसदलाई व्यवस्थित गर्ने, कानुनहरू बनाउने, सहजीकरण गर्ने, प्रतिपक्षका आवाजहरू छन् भने त्यसलाई सुन्ने हो। तर सत्ता पक्षकै चाहिँ सांसदहरूले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा उत्तेजित भाषण गर्ने र हाउस चाहिँ अवरुद्ध हुने परिस्थिति सिर्जना गर्ने कामहरू गर्नु शोभायमान भएन। यो सत्ता पक्ष त विनम्र बन्ने, सबैलाई चाहिँ सहमत गराउने, सबैलाई चाहिँ समेटेर लिएर जाने, राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्ने, संसदमा चाहिँ त्यस प्रकारको चाहिँ सहज ढङ्गले चाहिँ कानुन बनाउने, कानुन लिएर जाने, कानुन मन्त्रीजी हुनुहुन्छ, उहाँले लिएर आएका कानुनहरूलाई सहज ढङ्गले अगाडि बढाउनु पर्ने वातावरण बनाउनु पर्नेमा अब ती चाहिँ सत्तै पक्षबाट सबभन्दा बढी चाहिँ उत्तेजित हुने, आक्रोशित हुने, संविधानभन्दा विपरीत अन्यथा चाहिँ त्यहाँ चाहिँ वकालतहरू गर्ने, आग्रह र चाहिँ पूर्वाग्रहलाई चाहिँ त्यहीँ लगेर चाहिँ साध्न खोज्ने, यसो भएपछि त्यो चाहिँ बाध्यात्मक अवस्था हुन्छ त्यस्तो किसिमको प्रतिपक्षको। तर प्रतिपक्ष सचेत, नेकपा माओवादी सचेत प्रतिपक्ष हो, यो जिम्मेवार छ। हिजो जसरी चाहिँ जेमा पनि चाहिँ अड्काउने र जानेर पनि चाहिँ 20 दिन, 30 दिन, 40 दिन, 56 दिन, 2 महिना, 3 महिना चाहिँ हाउस अवरुद्ध गरेर कानुन बनाउन नदिने त्यस्तो किसिमको नेकपा माओवादी गर्दैन।
मन्त्रीजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि अब यो संविधान दिवस हामीले मनाइराख्दाखेरि अधिकार त अब यति ठुलो अधिकार, अब धेरै हामी लामो बहसमा नजाउँ, ठुलो अधिकार छ यो संविधानमा। अब संशोधनको इस्युमा जुन कुराहरू उठिरहेको छ नि, यो बहसको विषय छ। यद्यपि यो संशोधन गर्दाखेरि विभिन्न तरिकाले गर्न सकिन्छ पनि भनिन्छ। तपाईँले अघि भन्नुभयो कि विभिन्न तरिकाबाट पनि संशोधनहरू भइरहेको छ, बेला बेलामा सरकारले त्यो ढङ्गले पनि काम गरिरहेको छ, एउटा पाटो त्यो रह्यो। तर राष्ट्रिय सहमतिको आधारमा यदि संविधान संशोधन गर्ने हो भने नेपाली काङ्ग्रेसको के भनाइरहन सक्छ, के के एजेन्डामा चाहिँ हामीलाई अधिकार नपुग्यो त, अथवा के विषयमा निर्वाचन प्रणाली हो कि या अरू इस्यु हो कि, नेपाली काङ्ग्रेसको के भनाइ हुनसक्छ? यदि राष्ट्रिय सहमतिको एउटा आकार आयो भने के विषयमा हामी संविधान संशोधनको पाटोमा प्रवेश गर्न सक्छौँ?
यो नेपाली काङ्ग्रेसको मात्रै म कुरा गरिरहेको छैन। कानुन मन्त्रालय, कानुन मन्त्रीको नाताले मैले कानुनमै संशोधन सहमति भएको विषयमै हुन्छ। एक दोस्रो कुरा म के भन्न चाहन्छु भने अब पूर्ण समानुपातिक हुन्छ कि पूर्ण जनताद्वारा निर्वाचित हुन्छ, त्यो छलफलको विषय हुन सक्छ।
छलफलको विषय अहिलेलाई
अहिले यही हुन्छ भन्न सकिने स्थिति छैन।
सकिँदैन।
तर जनताको सहभागिता, नेताले चाहेको व्यक्तिहरूलाई सांसद बनाइदिने व्यवस्था राम्रो कि जनताद्वारा दलित पनि चुनिने, मधेसी पनि चुनिने, महिला पनि चुनिने, महिलासँग महिला लड्ने, दलितसँग दलित चुनाव लड्ने, जनजातिसँग जनजाति लड्ने, समावेशी राज्यको सिद्धान्तलाई जुन अङ्गीकार गरेको छ संविधानले, त्यसलाई असर नपर्ने गरी जनताको सहभागिता भएको निर्वाचन प्रणालीको सवालमा पनि छलफल गर्न सकिन्छ। त्यो सहमति भयो भने त्यसैमा अगाडि बढ्न सकिन्छ। म उहाँसँग धेरै डिफर गर्न चाहन्न। उहाँहरूले प्रदर्शन गरेको कतिपय कुराहरू पार्लियामेन्टमा जनताले हेरेकै छन्। हाम्रो भूमिकाहरू पार्लियामेन्टभित्र पनि जनताले हेरेका छन्, त्यसको मूल्याङ्कन पनि गरेका छन्। अरू पार्टीको पनि त्यस्तो होला बेला बखतमा। म त 56 सालदेखि यो पार्लियामेन्टमा छु, त्यसपछि पुनर्बहाल भएको पार्लियामेन्टमा पनि थिएँ, अन्तरिम संविधान बन्दाको पार्लियामेन्टमा पनि म थिएँ, पहिलो संविधान सभामा पनि थिएँ, र यस बेलाको अहिलेको प्रतिनिधि सभामा पनि म छु।
संविधानमा
र यी पछिल्लो समयमा जुन पार्लियामेन्टभित्र जे देखियो एउटा हिंसक शब्दको सवालमा, त्यो शान्ति प्रक्रियामा आइसकेपछि पटक पटक त्यो शब्द प्रयोग भएको छन्, त्यो पार्लियामेन्टको रेकर्ड हेर्दा पनि हुन्छ। त्यसको कारणले पार्लियामेन्ट डिस्टर्ब गर्नुपर्ने आवश्यकता थिएन। अब त्यो किन आयो?
सम्माननीय पूर्व प्रधानमन्त्री प्रतिपक्षको नेताले बोल्दा के के बोल्नुभयो त्यसको रिएक्सनमा आएको बाई प्रोडक्ट हो त्यो। त्यस्तो कुरा सबै पक्ष, सत्ता पक्ष पनि, प्रतिपक्ष पनि, प्रतिपक्षको नेताले पनि, एउटा सामान्य सांसदले पनि, जुन व्यवस्थामा हामी सबै छौँ आफ्नो पार्टीको विचार र सिद्धान्त अनुसार कुरा राख्ने, त्यसलाई जनताको बिचमा लैजाने कुरा त ठिकै हो, तर उत्तेजित भएर, एग्रेसिभ भएर कुनै पनि पक्षले कुरा राख्दा त्यसले राम्रो परिणाम दिँदैन।
प्रतिपक्ष पनि
हामी सबैले ल्याएको संविधान हो यो, हामी सबैले यो व्यवस्थामा आफ्नो स्टेक होल्डर मै हुँ भन्ने गरेका छौँ। त्यसकारण हामी सबै मिलेर यो व्यवस्थालाई कसरी बलियो बनाउन सकिन्छ, जनताको पक्षमा बनाउन सकिन्छ भन्ने तिर पहिलो प्राथमिकता हामीले हुनुपर्छ, हाम्रो हुनुपर्छ। यो सिस्टमलाई बलियो बनाउने, जनताको अधिकार जहाँ जहाँ कमी महसुस भएको छ स्थानीय निकायमा, प्रदेशको सवालमा, सङ्घको सवालमा, त्यहाँ त्यहाँको कानुनहरू संशोधन गरेर के के गर्न सकिन्छ, के गर्दा जनतालाई अझ सुशासन भएको सरकार मेरो सरकार हो भन्ने अनुभूति दिन सकिन्छ, त्यसमा हामी काम गर्नुपर्छ। र यो व्यवस्थाको लागि जुन आन्दोलन भयो, हामी त 7 सालदेखि 4 सालदेखि यो लोकतन्त्रको लागि लडेको पार्टी हो, उहाँ त पछि 52 सालदेखि लड्नु भएको हो उहाँहरू। हामी चाहिँ अब यो यहाँ जनताको अधिकारलाई कुण्ठित गर्ने काम हामीबाट हुन्छ भन्ने कसैले कल्पना गर्न सक्छ? हामी त जनताको अधिकारको लागि लडेको पार्टी हो, उहाँहरूले जनताको अधिकारको लागि लड्नुभयो। हाम्रो लामो अवधिसम्म जनताको त्यो त्यति बेला राणा शासनको बेला कोही बोल्न सक्ने थिएन, त्यति बेला नेपाली काङ्ग्रेसका नेताहरूले आन्दोलन गर्नुभयो, लोकतन्त्र बहाली गराउनु भयो, राजालाई खोपाबाट भित्रबाट बाहिर निकाल्नुभयो। त्यो 7 सालदेखि 17 साल, 17 सालदेखि 46 साल, 47 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलन हाम्रै नेता श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएर सबै उहाँहरू समेत हामी सबै मिलेर गणतन्त्र स्थापना भएको। त्यसले हामीबाट जनताको अधिकार कुण्ठित हुन्छ भन्ने कल्पना गर्नु बेकार हो। यो वनको बाघ खाओस् नखाओस्, मनको बाघ खान थाल्यो भने गाह्रो हुन्छ बाँच्न मान्छेले। त्यसकारण हामी सबै मिलेर जहाँ जहाँ कमी कमजोरी छ जनतालाई अझ सशक्त ढङ्गले अधिकार प्रत्यार्जन गर्न सकिन्छ त्यसमा काम गरौँ, त्यसको लागि व्यवस्थित ढङ्गले यो लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउँ भन्ने मेरो आग्रह पनि हो। र यो संविधान दिवसको अवसरमा हामी उच्च नैतिक मूल्यका साथ जनताको पक्षमा काम गरौँ, जनतालाई अझ शक्तिशाली बनाउने कुरा, सुविधा दिने कुरा, सेवाग्राही संस्थाहरूबाट सेवा दिने कुरामा चाहिँ अझ सशक्त भएर अगाडि बढौँ। यही शुभकामना म यो संविधान दिवसको उपलक्ष्यमा दिन चाहन्छु।
हुन्छ। यहाँहरू दुवैजनालाई व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर संविधान दिवस विशेष परिसंवाद कार्यक्रममा केही भनाइहरू राखिदिनु भयो। हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता अजय कुमार चौरासिया, त्यसै गरी पूर्व मन्त्री एवं माओवादी केन्द्रका प्रभावशाली नेता दीनानाथ शर्मासँग संविधान दिवसको विशेष परिसंवाद कार्यक्रममा हामीले संविधान दिवस मनाइराख्दाखेरि चाहिँ संविधान कार्यान्वयनका पाटाहरू, यसको उपलब्धि लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।